मङ्गलमय म शुभकामना सम्पूर्ण दिदीबहिनी र आमाहरूलाई म टक्राउन चाहन्छु। 2082 साल भाद्र महिनाको 10 गते हरितालिका तीज। हरितालिका तीजका दिनमा के गर्ने, के गर्ने, के नगर्ने, के खाने, के नखाने र यी गल्तीहरू भुलेर पनि नगर्नुहोला र यो एउटा काम चुपचापसँग हजुरले गर्नुहोला। र भाद्र महिना शुक्ल पक्षको तृतीयका दिन हरितालिका तीज। हरितालिका तीज अर्थात् हरण गरिएको र अलीको अर्थ साथी हुन्छ भने पौराणिक प्रसङ्ग अनुसार भाद्र शुक्ल पक्ष तृतीयकै दिनमा पर्वतराज हिमालयकी पुत्री पार्वतीलाई विष्णुसँग विवाह गर्ने निश्चय गरिएको विवाहबाट जोगाउनका उनका सखीहरू हरण गरेर लुकाएका कारणले यस दिनलाई हरितालिका तीज भनिएको हो। र यो तीजका दिन तपाईहरूले भुलेर पनि एक गल्तीहरू गर्दै नगर्नुहोला। यदि गल्ती गर्नुभयो भने पछतावै पछताप हुन्छ, जीवन नर्क बन्न जान्छ र यी कामहरू नगर्नुहोला र यो कार्यहरू गर्नबाट जोगिनुहोला। एक काम अवश्य गर्नुहोला, हजुरको भाग्य चम्कन्छ है त। अब हरितालिका तीजको लोकप्रसिद्ध नाम तीज हो। हरितालिका तीज विशेष गरेर नारीहरूले मनाउने सनातन पर्व र धार्मिक रूपमा तीज अन्तर्गत उमा र महेश्वरको पूजा गरी निहार व्रत बसी भोलिपल्ट व्रतको पारण गरेर भोजन गर्ने सम्मका कृत्यहरू पर्दछन् भने तीजमा निहार व्रत बसी पार्वती सहित भगवान शङ्कर शिवको पूजा गर्ने, आराधना गर्ने विधान छ। र यसका साथसाथै हरितालिका तीजका दिनमा दरको रूपमा विशेष गरेर खानपिन, नाचगान र मनोरञ्जन समेत गरिने गरिन्छ। यो पर्व नेपाल, भारत लगायत हिन्दूहरूको बसोबास भएका अन्य मुलुकका समेत पाइन्छ भने तीजमा मिठा मिठा परिकार आफैले पकाएर आफैलाई आफन्तहरूलाई बोलाएर आफ्नै मेहनतको फल खाने खुवाउने चलन छ। यस्तै नयाँ कपडा, गरगहना अनि जोरजाम गर्ने पर्वका रूपमा पनि तीजको लागि अगाडि रहेको हरितालिका तीजलाई विशेष गरेर मनाइने गरिन्छ। 2082 साल भाद्र 10 गते नेपाली समाज परम्परा र पूर्वकालदेखि नै तीजलाई महत्त्वपूर्ण पर्वका रूपमा लिने गरिन्छ, पाइन्छ। बालकालमै विवाह भएर टाढा पुगेकी छोरी, चेली, भान्जीहरूलाई घरमा बोलाई माइती लिन जाने, माइतमा एकसाथ भेला हुने, रमाइलो गर्ने अनि भेटघाट बीचमा मिठो एवं स्वादिष्ट दर खाने, व्रत बस्ने, सामूहिक पूजा लगाउने, नाचगान गर्ने मध्यले आफ्ना दुःख सुखहरू पीर कर्महरू व्यक्त गर्ने अवसरहरू तीजले नै जुटाएको थियो र जुटाउँछ। र यस अवसरमा माइती समाजमै दिदीबहिनीहरूले आफ्नो घरतर्फ सासू ससुरा, देवर देवरानी, जेठानी, नन्द, अमाजु, पतिले दिएको पीडा र कष्टहरूलाई उन्मुक्त हुन यो विशेष गरेर पोख्ने समय पाउँथे। र तसर्थ तीजमा खास गरी पराई घरमा दुःख पाएका घटनाहरूको विभिन्न कुराहरूलाई व्यक्त गरी आमा बुवाको सहानुभूति, माया प्राप्त गर्ने भावका तीज गीतहरू गाउने चलन थियो। अब अहिलेको अवस्थामा यी सम्पूर्ण परिवर्तन भएका छन् र महिलाले भन्दा पुरुषले दुःख पाएको बढी देखिन्छ। र यस पर्वलाई पति र पत्नी बीचको सम्बन्ध विशेष प्रेम सधैँ राम्रो रहोस् भन्ने सहयोग भावनाले व्रत बसी प्रत्यक्ष रूपमा व्यक्त गर्ने, उमा महेश्वरको पूजा गर्ने र पति पत्नी एक अर्काका पूरक भएको परिणाम गर्ने, ईश्वरसँग उपासना गर्ने, इच्छाको फल प्राप्त गर्ने जस्तो अनेकौँ प्रेरणा तीज पर्वबाट प्राप्त गर्ने सकिन्थे। पति पत्नीबाट अलि माथि उठेर हेर्दा सामाजिक पक्षसँग यो पर्व जोडिएको हुन्छ र पुग्छ। घरमा सासू, बुहारी, नन्द, भाउजूको सम्बन्ध पनि तितो नभएर मिठो एवं प्रेम हुन्थ्यो र आपसमा घरभित्रका व्यवहारिक विषयलाई बाहिर लैजान वास्तवमा आफ्नै घरको बेइज्जत हुने गरी मानिसले घरसाई मनमुटावलाई जोड्न सक्ने हुँदा यस मार्फत सञ्चेत गराउने माइती पक्षका अभिभावकले ठुलो भूमिका निर्वाह गरेको हुन्थे र पारिवारिक देश हुनबाट विमुख गराउने शिक्षा पनि यसबाट पर्वबाट प्राप्त गर्न सकिन्छ। यसभन्दा पर गएर हाम्रो घरमा आश्चर्य व्यक्तिहरूलाई जोड्ने प्रयत्न गर्नु, नन्द, अमाजु, फुपू दिदी, हजुर दिदीहरू सबैलाई विशेष गरेर सानीमा, ठुली आमा, पुरा परिवारहरू, इष्टमित्र, आफन्त बोलाएर उदार स्वभावका साथ खानपिन तथा रमाइलो भेटघाट भए जति सबैको मन प्रसन्न भई आत्मीयताको विकास हुनाले व्यवहारिक पक्षमा पनि एक आपसमा सहयोग एवं सहकार्यको भावना जागृत हुन्थ्यो। वर्तमान समयमा खास गरी सहर बजारमा तीजभन्दा खर्चिलो पर्वको रूपमा देखा पर्न थालेको र महिनौदेखि दर खाने, व्यावसायिक गीतका क्यासेटहरू निकाल्ने अनि होड चलेको पाइने र तीजको मौलिक पक्षलाई कुल्चँदै र भुल्दै गएका कारणले गर्दाखेरि व्यावसायिक र छाडा प्रविधि गीत गाउने, फेसनका कपडाहरू र गरगहना देखाउने र लोकाचारका लागि पूजा लगाउने र दरका नाउँमा महिनौदेखि सार्वजनिक रूपमा गरिने सामूहिक खानपिनको आयोजनाले तीजमा विकृति निम्ताएको पाइन्छ। यस्ता विकृतिहरूबाट सजग रहँदै तीजको मौलिकतालाई तपाईले संरक्षण गर्नु सबैको कर्तव्य हुन आउँछ। अब अर्को कुरा धार्मिक पक्ष पूजा विधिहरू। भाद्र शुक्ल पक्षको तृतीय तिथिमा यही भाद्र 10 गते पार्वतीले भगवान शिवलाई पाउँ भनी, पति पाउँ भनी गरिएको व्रतबाट तीजको परम्परा चलेको पाइन्छ। जब पार्वतीको चिन्तन, ध्यान, पूजा, उपासना, जप, तप र सम्पूर्ण महादेवमा केन्द्रित थियो, उस बेला नारदको याचना अनुसार पिता पर्वतराज हिमालयले भगवान विष्णुसँग उनको विवाह निश्चित गर्दछन् र पिताजीले आफ्नो इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिने निश्चय गरेको थाहा पाइसकेपछि माता पार्वतीले विशेष गरेर असह्य पीडा भयो र उनले आफ्नो वेदना सखीहरूलाई सुनाइन् र सखीहरूले पार्वतीलाई लुक्न सल्लाह दिए र भगाएर कुनै जङ्गलमा पुर्याए। पार्वती हराएको सूचनाले पर्वतराजको दरबारमा भने हाहाकार भयो। यसरी सखीहरूले हरण गरेर लुकाएको अवस्थामा पार्वतीले आशुतोष भगवान शिवको तपस्या गर्नुभयो। उनले बालुवाको शिवलिङ्ग बनाई पूजा गर्नुभयो र ओम नमः शिवाय मन्त्रद्वारा भगवान शिवलाई प्रसन्न गराई वरदान स्वरूप भगवानलाई पति रूपमा प्राप्त गर्नुभयो र यस प्रकार पार्वतीले सिद्ध गरेको पूजालाई हरितालिका पूजा भन्न थालिएको हो। र तीज आर्थिक हरितालिका तीजको दिनमा दीप कलश विशेष गरेर गणेश पूजन पूर्वक शिवजी र पार्वतीको एकसाथ पूजा गर्ने विधान छ र प्राण प्रतिष्ठित शिवलिङ्ग तथा वा निर्वापित धातु या शिला आदिको बालुवाको शिवलिङ्ग तथा शिव पार्वतीजीका प्रतिमा अथवा तस्बिर समेत राखी पूजा गर्न सकिन्छ। प्रतिमा अथवा शिवलिङ्ग नयाँ भए प्राण प्रतिष्ठा गरेर नित्य पूजा गरिरहेको भए ध्यान गरेर प्रारम्भ गर्नु हरितालिका तीजको मुख्य कुरा हो। र उमा महेश्वरको ध्यान गर्दै विशेष गरेर यो दिनको व्रत बस्नुपर्दछ र ओम शङ्कराय नमः, ओम महेश्वराय नमः, ओम शम्भसवे नमः, ओम भूतस्याय नमः, ओम नीलहिताय नमः, ओम उग्राय नमः, ओम आदि यस्ता मन्त्रहरू पढ्दै तपाईले चाहिँ जप गर्नु, पूजा गर्नु भगवानको विभिन्न मन्त्रद्वारा। यति विधि गरिसकेपछि भोलिपल्ट बिहान उत्तरङ्ग गरी पूर्ण पात्र गरेर व्रत प्राण गर्नुपर्दछ। यस क्रममा लोपा मुद्रा अगस्त्य ऋषिको पूजा अर्घ्य दिने र उमा महेश्वरलाई पनि अर्घ दिनुपर्दछ र उमा महेश्वरलाई अर्घ दिने मन्त्रहरू भन्नुपर्छ। र यसरी तपाईले यो व्रत पारणको सम्पूर्ण विधिका लागि व्रतराज आदि धर्मशास्त्रीय पुस्तकहरूबाट सहयोग लिन सकिन्छ। तीजको भोलिपल्ट गणेश चतुर्थी पर्ने भएका कारणले गणेश पनि यथाविधि पूजन गर्नु र आराधना गर्नु, दुवो आदि चढाउनु, यदि कामहरू गरिसकेपछि तपाईँको भाग्य चम्कन्छ। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर भोलिको तपाईँको यो 22 10 गतेका दिनमा सबैजनाले तपाईँले आफ्ना इच्छा र मनोकामना लेखेर तपाईँले बेलपत्रमा भगवान शिवलाई चढाइदिनु होला। भगवान शिवको 108 पटक ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यस तपाईँले जुन व्रत बस्दै हुनुहुन्छ दिदीबहिनीहरूले, यो दिनमा तपाईँले चाहिँ विशेष गरेर भगवान शिवलाई दुध र अभिषेक, जल अभिषेक गराइदिनुहोला। आफ्ना मनोकामना र इच्छाहरू माग्नुहोला र शुद्ध भोजन गर्नुहोला। सकेसम्म निर्जल व्रत बस्नुहोला, सकेसम्म मांस मदिराको त्याग गर्नुहोला। यो सबैभन्दा राम्रो र उत्तम हुनेछ भन्दै म बिदा चाहन्छु। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।